त्यो हिल्टी जोडेपछि त यसलाई पुग्दैन नि त।
भन्ने लागेको थियो हामीले। मलाई त लाग्यो छिटो हुन्छ होला भन्ने सोचेकै थिएन।
हजुर
पछि त केही हुने बित्तिकै सुरु भयो। त्यसपछि चाहिँ त्यो 20-21मा हामीले यहाँ सर्वे गरेको, 24 गतेबाट नै यहाँ काम सुरु भयो।
हजुर, सुरु भयो। हल्का सुन्नु भएको थियो।
यस्तो हुन्छ भनेर धरानको खानेपानी गर्यो रे भन्ने सुनिएको थियो, तर पछि हामीले थाहा पायो कि धरानमा यति राम्रो काम गरेर रहेछ मानिसले।
हजुर।
केही
ल यति बेला यहाँ सोलिङ गर्नको लागि यति बेला उहाँहरूले तयार गरिराख्नु भएको छ दर्शकमान। ल साथीहरू, यति बेला यो हल्का स्लोप गर्ने काम यहाँ भइरहेको छ भने।
सोलिङ भएर नै अब यसमा सोलिङ गरेर ढलान गर्ने यसमा भर्ने हो। अनि त्यसपछि लगभग लगभग हाम्रो लगभग 90% 10% होला हाम्रो पुलको काम, 10% मात्र बाँकी छ।
हजुर
आज कति दिनपछि म आइरहेको छु होइन, हुन त म पनि यहाँ आउनु पाइएन आफ्नो व्यस्तताले। टाइम टाइममा म गरिरहेको छु।
हजुर।
म श्रमदाता।
स्टिल डेक लाउने काम सुरु भइसक्यो।
हजुर, स्टार्टिङ भइसक्यो होइन, सुरु भइसक्यो। खुसी लाग्छ हामीलाई पुल बन्यो।
तपाईँ त स्थानीय हुनुहुन्छ, अब खुसीको दिन पनि आउनु आयो नि होइन?
आयो हजुर हजुर, एकदम यो काम गरिरहेको छु।
अनि जीवन दाई,
हजुर,
यहाँनिर अब यति छिटै पुल बन्छ होला भन्ने लागेको थियो कि थिएन दाई?
मैले सपनामा पनि सोचेका थिएन यति छिटो हुन्छ भनेर। आज मलाई त्यो सपना, मेरो सपना पुरा भयो। म यति आज खुसी छु, किनभने कुनै पनि राजनीतिक दलले नेपाल सरकारले गर्न सकेको काम आज मान्यज्यूले गरिराखेको छ।
हजुर हजुर।
एकदम खुसी लाग्छ। नमस्कार।
जस्तो यहाँनिर पहिला पनि बनाउने भनेर भन्न खोजिएको त रहेछ नि होइन?
योभन्दा पहिले सर्वे भएको थियो, सर्वे भएर 2-3 साल भयो, पछि आउँदै आएन उहाँहरू।
हजुर।
खुदै यसमा सर्वे गर्नुको लागि हामी पनि थिए, त्यही बेला सर्वे गरेका थियौँ।
किन भएन भन्ने कुरा केही जानकारी त आयो होला, तपाईँहरू त यहाँको अगुवा हुनुहुन्छ।
त्यसको लागि अब नेपालमा यस्तै हुन्छ, एक साल सर्वे हुन्छ, त्यसपछि 3-4 सालपछि दोस्रो डिटेल सर्वे हुन्छ, 5-6 साल लाग्छ यस्तो पुलहरू बन्न लाग्छ यस्तो पुल बन्न।
5-6 साल लाग्छ है।
तर अहिले मानिसहरूले जुन पुल बनाइरहेको छ यसले यो आज 2 महिना 10 दिन भयो होइन, उहाँले चाहिँ चैत्रको 24मा उद्घाटन गर्नुभयो, शिलान्यास गर्नुभयो। आज यो हेरिरहेको छ, यो परिवर्तन छ आज, यो त खुसीको कुरा हो।
हजुर। भनेपछि तपाईँहरूलाई पनि लागेको थियो कि थिएन अगाडि चाहिँ मान्य हर्क साम्पाङले पठाएका टिमले यसरी नै नाप्छन् अनि जान्छन् भन्ने त्यो लागेको थिएन?
हजुर, मलाई त्यो लागेको थियो, खुद सर्वे गर्ने मै हुँ त्यसमा।
ओहो,
अब एक दुईजना गाउँले दाजुभाइहरू पनि थियो त, हाम्रो इन्जिनियर साहब हुनुहुन्थ्यो हाम्रो होइन, उहाँ थियो, म थिएँ खुद आफैले यहाँ पारिवारिक सर्वे गरेर खटाउने परिचालन गर्ने त्यो लागेको थियो हामीले।
भोटको बेला सर्वे गर्छन्, आउँछन् जान्छन् भन्ने।
मलाई त लाग्यो छिटो हुन्छ होला भन्ने सोचेकै थिएन।
हजुर
पछि त केही हुने बित्तिकै सुरु भयो। त्यसपछि चाहिँ त्यो 20-21मा हामीले यहाँ सर्वे गरेको, 24 गतेबाट नै यहाँ काम सुरु भयो।
हजुर, सुरु भयो।
हजुर,
हजुर। भनेपछि सर्वे गर्नुभयो, त्यस पछाडि केही दिनमा नै आएर उहाँहरूले फेरि काम सुरुवात गरिहाल्नुभयो, शिलान्यास भइगयो, त्यस पछाडि चाहिँ बन्छ भन्ने लाग्यो हजुरलाई?
सुरु भयो। हजुर हजुर, हाम्रो डम्बर सर हुनुहुन्छ। हजुर, मलाई पक्का अब त्यसमा विश्वास लाग्यो। अब यस्तै छिटो गऱ्यो भने त नेपाल बन्छ, नबन्ने होइन, बन्छ।
बन्छ।
सबै 3 करोड जनताले यस्तै सकारात्मक सोच राख्यो भने नेपाल बन्छ, नबन्ने होइन।
राज्यको बजेट बिना पनि हामीले चाहिँ यस्ता पुलहरू बनाउन सक्छौँ भन्ने उदाहरण त यहाँ हजुरले पनि थाहा पाउनु भयो नि होइन?
म के भन्छु भन्न चाहन्छु भने, हुन त काठमाडौँतिर मलाई थाहा छैन होइन, यो पहिलो मलाई लाग्छ यो सुदूरपश्चिमको यो 7 नम्बर प्रदेशको पहिलो यस्तो पुल होला जो श्रमदानबाट नै, जो जनसहभागिताबाट विदेशी दाजुभाइहरू दिदीबाट त्यो कलेक्सन सङ्कलन गरेर बनिरहेको छ श्रमदान।
जनसहभागिताबाट। हजुर
एकदम खुसीको कुरा हो, यो श्रमदाताहरूबाट बनिरहेछ। यो सुदूरपश्चिमको पहिलो काम हो।
हजुर हजुर।
म मानिसहरूले एकदम उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
जस्तो यहाँका श्रमदाता अगुवाहरूले के भन्दै हुनुहुन्छ भने होइन, जीवन दाई लगायतका यहाँ दुम्लिङवासीहरूको अत्यन्तै ठुलो सहयोग भएको कारणले गर्दाखेरि आज यहाँ पुल बनाउन सक्यौँ भन्दै हुनुहुन्छ उहाँले।
हजुर हजुर, हाम्रो यसमा के भन्न चाहन्छु भने चाहिँ एउटा मेरै होइन, यसमा दुम्लिङवासी दाजुभाइ दिदीबहिनीहरूले धेरै सहयोग गर्नुभएको छ।
हजुर
थुप्रै हाम्रो यो पूर्व मेचीदेखि पश्चिम कालीका हाम्रो दाजुभाइ दिदीबहिनीहरू आएर पनि श्रमदातामा सहभागी हुनुभयो। यति रात दिन खटिराख्नु भएको छ। हाम्रो नवीन सर हुनुहुन्छ, हाम्रो मणि सर हुनुहुन्छ, हाम्रो पासाङ सर हुनुहुन्छ होइन।
हजुर हजुर।
उहाँले कसैले प्रशासन हेरिराख्नु भएको छ, कसैले अब एउटा फिल्डको साइड हेरिराख्नु भएको छ, रात दिन राति 9 बजेसम्म खटिराख्नु भएको छ हाम्रो लागि, यो दुमलिङवासीको लागि।
हर्क साम्पाङको यो खालको अभियान चल्छ भन्ने कुरा हजुरलाई थाहा थियो कि थिएन पहिला चाहिँ?
पहिला मैले सुनेको थियो, यो धरानको कुरा सुनेको थियो, धरानकै बढी मलाई इन्फर्मेसन जानकारी थिएन, सामान्य मैले सुनेको थिएँ यस्तो हुन्छ भनेर, धरानको खानेपानी गर्यो रे भन्ने सुनेको थियो।
हल्का सुन्नुभएको थियो। हजुर
तर पछि हामीले थाहा पायो कि धरानमा यति राम्रो काम गरेर रहेछ मानिसले, केही नभए पनि 42 किलोमिटर खानेपानी चाहिँ त्यो चाहिँ उहाँले एउटा श्रमदाताबाट नै, श्रमबाट नै बनाएर रहेछ।
हजुर।
एकदम यो
हो रहेछ भन्ने कुरा चाहिँ आज यो पुलबाट पनि धरानमा काम गरेको रहेछ भन्ने कुरा थाहा भयो।
मलाई आज मलाई प्रमाणित भयो कि मान्यज्यूले जुन किसिमको जुन एउटा अभियान गर्नुभएको थियो एकदम हो, यो अभियान देशभरि नै चल्नुपर्छ अनि मात्र हाम्रो देश नेपाल बन्छ।
हजुर। तर हामी त खास त यो देश विकास गर्नको लागि, हाम्रो ठाउँ विकास गर्नको लागि विदेशी ऋण ल्याउनुपर्छ भन्ने पक्षमा थिए नि त होइन। तर माननीय हर्क साम्पाङजीले चाहिँ के भन्नुहुन्छ भनेदेखि हामी जनसहभागिता हाम्रो देश विकास गर्न सक्छौँ, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ भन्नुहुन्छ। आज यो हेर्दै गर्दा हो भन्ने लागिरहेछ हजुरलाई?
म त के भन्न चाहन्छु भने यो सम्बन्धमा जति पनि नेपालीहरूलाई के भन्न चाहन्छु, जुन अभियान यो चलेको छ होइन, आजसम्म हामी नेपाली जति पनि विदेशीको छौँ, विदेशीको भरमा छौँ, विदेशी ऋणका भरमा छौँ।
हजुर
एउटा ऋणको कुरा गर्ने हो भने हामी नेपालीलाई केही नभए पनि 30 खरबको ऋण छ नेपाललाई विदेशी ऋण यति ऋण छ भनेपछि अब हामीले प्रत्येक नेपाली जनतादेखि नेतासम्म होइन, सबै बुद्धिजीवी समाजसेवीले यो गर्नुपर्छ।
हजुर। नेपाललाई विदेशी ऋण ओहो
हामीले यो अर्काको भर पर्नु पर्दैन, विदेशीको ऋणमा भर्नु पर्दैन, विदेशीको त्यसमा भर पर्नु पर्दैन, हामी आफ्नै खुट्टामा उभिनुपर्छ अनि मात्र देश बन्छ।
हजुर
हामीले भन्छौँ तिमी यस्तो यस्तो भने हामी भन्दैनौँ, अर्कालाई मात्र देख्ने, अर्कालाई आलोचना गर्ने होइन। आफू सक्षम हुनु पर्यो, आफू राम्रो हुनु पर्यो, अनि आफूमा सकारात्मक सोच हुनु पर्यो, अनि मात्र देश बन्छ।
पर्यो पर्यो हजुर
देश बनाउनुको लागि एक्लै हुँदैन, सबै मिलेर एक भएर मात्र देश बनाउनुपर्छ।
बनाउन सक्छ भनेपछि अलिकति यो देशमै रचनात्मक कामहरू यहीँ गर्नु पर्यो हो, उद्योग धन्दाहरू खोल्नु पर्यो, यहाँ जे छ
हजुर, गर्नु पर्यो। हामीले विदेशी ऋणलाई ल्याउनु पर्दैन, किनभने विदेशी ऋण ल्यायो भने हामी डुब्छौँ नेपाली। प्रत्येक नेपाली आत्मनिर्भर हुनु पर्यो, अनि मात्र देश बन्छ, नत्र देश अब सम्भावना बनाउनु पर्यो।
त्यो सम्भावना छ कि छैन हजुर?
जुन किसिमको हुन त योभन्दा पहिले पनि धेरै अभियानहरू भएका थिए, तर यस्तो अभियान नेपालको पहिलो अभियान होला जस्तो लाग्यो।
भनेपछि धेरै अभियानहरू देखियो, तर यो अभियान चाहिँ अलिक फरक किसिमको है।
फरक किसिमको छ, फरक किसिमको खालको छ। हजुर,
ल अन्तमा के भन्न चाहनुहुन्छ हजुर?
अन्तमा के भन्न चाहन्छु भने जति पनि यो श्रमदाताहरू छन् होइन, लागिरहनु भएको छ, यस्तो जेठको महिना, यो जेठको महिना पनि यो पानी यस्तो गर्मी छ, यस्तो च्यालेन्ज गरिकन हाम्रो दाजुभाइहरू लागिरहनु भएको छ।
हजुर
उहाँलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले गर्न सकेको काम उहाँहरू आइदिनु पऱ्यो। किनभने उहाँहरू दाइहरू कहाँ विदेशबाट पनि कति आर्थिक सहयोग गरेर राख्नु भएको छ, कुखुरा खाऊ खसी खाऊ त्यो गरेर। अनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यति लागिरहेछन् जो कि बिहानदेखि बिहान 5 बजे, बिहान चाहिँ 8 बजे आएर बेलुका 6 बजेसम्म लागिरहेछ।
लागिरह।
यति गर्मीमा यति पानी पर्दाखेरि पनि उहाँ लागिरहनु छ, खटिरहनु भएको छ। म उहाँहरूलाई सबैले आफ्नो तर्फबाट एकदम हात जोडेर उहाँहरूलाई धन्यवाद दिन्छु।
अन्तमा मैले अघि सकेको थिएँ होइन, यहाँनिर श्रमदाताहरू आउँदै गर्दाखेरि गाउँलाई कतिको असह्य भएको छ अथवा सहज कतिको भएको छ? ठुलो समूहमा आउँदाखेरि त गाउँलाई अलिकति असहज पनि हुन्छ, अप्ठ्यारो हुन्छ होइन, के छ तपाईँहरूलाई कस्तो महसुस भइरहेछ?
यो सम्बन्धमा कुनै पनि ठाउँको होइन, जस्तै कुनै विकास हुन्छ भने विनाश हुन्छ, त्यो हामी स्वाभाविक हो। हामीले जुन हिसाबले हुन त हामीले यति सहयोग गर्न सकेनौँ, फेरि पनि होइन हाम्रो गाउँठाउँको पनि केही कमी कमजोरी छ, हुन त बाहिरको केही कमी कमजोरी उहाँहरू आउनु भएको छ। हुन त यो वर्षाको सिजन हो, गाउँमा शून्य मान्छे कोही छैन, हाम्रो कोही छैनन्, कोही छैनन्।
ओहो ओहो हजुर,
फेरि पनि मलाई के लाग्छ भने अलि हाम्रो कमजोरी भयो गाउँको, यदि हिउँतिर भए भने यति हाम्रो पनि यति श्रम गर्थ्यौँ हामी, यहाँका जनता पनि यति सहभागी हुन्थ्यौँ भन्ने मेरो विचारमा लाग्छ। जति खटिराख्नु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनी, उहाँहरूलाई एकदम म धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन्छु। हस् त, नमस्कार, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, Thank you so much. यति बेला हामीसँग जीवन हुनुहुन्थ्यो, यति बेला यहाँको स्थानीय पनि हुनुहुन्छ। उहाँको अत्यन्तै ठुलो यो पुल निर्माण गर्नको लागि चाहिँ नि सहयोग साथ समर्थन छ साथीहरू। यति बेला हामी देख्न सक्छौँ उहाँहरूले चाहिँ नि पारिपट्टि पनि हुनुहुन्छ उहाँहरू, कोही यसरी भाग भागमा चाहिँ नि डिभाइड भएर छुट्टिनु भएको छ भनेदेखि यति बेला भने चाहिँ हामी दक्षिणपट्टिको भागमा रहँदै गर्दाखेरि यहाँनिर चाहिँ सुता टाङ्ने काम पनि भइसकेको छ र साथसाथै यति बेला सोलिङ गर्नको लागि आवश्यक ढुङ्गाहरू पनि यति बेला उहाँहरूले चाहिँ यहाँ यो जुन डेडमेन र लट्ठाको टावरको यो बिचको यो भागमा चाहिँ यो सोलिङ गर्नको लागि धमाधम सुरु भइसकेको छ साथीहरू होइन। ढुङ्गाहरू झार्ने काम यति बेला यहाँ भइसकेको छ भने थोरै यहाँनिर चाहिँ स्लोप गर्नुपर्ने अवस्था भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूले यहाँ स्लोप गर्ने काम पनि भइरहेको छ साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिव्य श्याम्पू। हामी यो दक्षिणपट्टिको जगमा नै छौँ भनेदेखि यति बेला चाहिँ नि धमाधम यो स्टिल डेक लगाउनको लागि चाहिँ नि सुरुवात भइरहेको छ भनेदेखि यति बेला यहाँ बाटो हल्का निकाल्नको लागि अब भने चाहिँ फिनिसिङको काम हुँदैछ साथीहरू, फिनिसिङको काम हुँदैछ। यहाँ मट्टी बहिनीले यो ढुङ्गालाई चाहिँ निकै फोरौँला, ढुङ्गा फोर्ने हो कि मान्छे गल्ने हो त्यो चाहिँ थाहा छैन साथीहरू। यति बेला यो बाटोको लागि यो फिनिसिङ हुँदैछ साथीहरू। अब भने चाहिँ यहाँ चाहिँ अब गाह्रो लगाउनको लागि सुरुवात भइसकेको छ। तपाईँहरूले विशाल यो डेटमेन्टको माथिल्लोपट्टिको भाग यो देख्न सक्नुहुनेछ र यति बेला चाहिँ यहाँ यो हल्का स्लोप गर्नको लागि चाहिँ नि यसरी काम हुँदैछ भने यहाँ ड्रेन ए ल गयो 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 गयो, यो अलिकति हल्का स्लोप गर्नुपर्ने अवस्था आएको छ साथीहरू। गयो गयो गयो।
धेरै धेरै गयो कि माथि तल जान्छ कि
ल सम्पूर्ण दर्शकवृन्द यति बेला हेर्नुहोस् है, यो हल्का स्लोप किनभने स्टिल डेकलाई राख्नको लागि अलि असहज भइसकेपछि यो काम हुँदैछ। काम तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला तीव्र गतिमा यसरी अगाडि बढिरहेको छ भनेदेखि सोलिङ गर्ने काम भइरहेको छ। यताबाट चाहिँ ढुङ्गा दिने काम धमाधम गरिराख्नु भएको छ भनेदेखि
ढुङ्गाले पुगेको छ कि
ल साथीहरू अब भने चाहिँ तीव्र गतिमा यो हिसाबले चाहिँ अगाडि काम बढिरहेको छ। ल है साथीहरू, यति बेला मसला बनाउनको लागि पनि आवश्यक यसरी धमाधम सुरु गरिसक्नु भएको छ। यति बेला हाम्रो जलमन्त्री दाजु ज्ञानु इम्बुङ दाजुप्रति हार्दिक सलाम गर्न चाहन्छु म। उहाँले यति बेला यति हेर्नुहोस् है, पानी प्रत्येक श्रमदातालाई यति बेला पानीको व्यवस्थापन गर्नुभएको छ उहाँले चाहिँ। ल हेर्नुहोस्,
किनभने उहाँको जिम्मेवारी चारैतिर हेर्नुपर्ने हुन्छ, त्यसले गर्दा पनि उहाँलाई हामीले फ्रेममा ल्याउन भइरहेको छ, तर कोसिस जारी छ।
यसरी चाहिँ नै उहाँहरूले काम धमाधम गरिराख्नु भएको छ। हेर्नुहोस् है।
धमाधम भइरहेको छ। मिस्त्रीहरू।
फेरि हामी काममा जाँदैछौँ। आज चाहिँ हाम्रो नसकिन्जेलसम्म टिम है छुट्टिनु हुँदैन। जो जो टिम लिडर बनाएको छ उहाँहरूले आफ्नो टिमलाई 8 बजे मेलोमा लागिसकेको, काम सुरु भइसकेको, 12 बजे पक्का ब्रेक भएको, खाना पाकोस् नपाकोस् आराम गरिसकेको, 1:30 बजेसम्म 1.5 घन्टा, 1 बजेर 31 मिनटमा सबै हामी काममा लागिसकेको। ल बेलुका हामी 5:30 5:45 6 बजेसम्म हामी गर्छौँ। 6 बजेपछि हामी मेलाबाट फर्किन्छौँ है। अनि अर्को कुरा, अहिले हामी चाहिँ यतापट्टि इन्जिनियर टिमसँग त्यो डेकहरू लाउँछौँ, त्यतातिर भिडभाड नगरिदिनु किनभने डेन्जर हुन्छ होइन। तपाईँहरू हेर्नु मन लाग्छ आउँछ भने भोलि पर्सि यस्तो बाँधेर तपाईँहरूले गर्नु ल, भिड नगर्नु। त्यो आखिरी बनिसकेपछि हामी सबै चढ्ने नै वारिपारि गर्ने हो। तर त्यो इन्जिनियर टिमसँग त्यो हामीले बिछाइसकेपछि कोही पनि वारिपारि गर्दैन, तबसम्म उद्घाटन हुँदैन। पुलमा गएर सेल्फी हान्नु नहान्ने बिचमा फेरि तपाईँलाई होला हामी बनाउनु अलिकति त्यसको एउटा छ कारणहरू छ होइन। तपाईँलाई अनुरोध अध्यक्षज्यू, हाम्रो श्रमपिताले त्यो हामी पनि हिँड्दैनौँ, बिछ्याउँदै पारी पुग्छौँ र त्यो डेकमा अलिकति सिमेन्ट लाग्छ, त्यो घोटेर सरसफा गरेर हामी त्यसलाई चाहिँ सिल गरेर राख्छौँ। जुन दिन उद्घाटन हुन्छ त्यसपछि हामी वारिपारी गर्छौँ है त। ल, सामान पनि हामी तुइनबाटै पारी टार्छौँ। सबैलाई अनुरोध र आफ्नो आफ्नो सेक्टरमा सेफ्टीले काम गरौँ, कसैलाई चोटपटक छिरिक्कै लाग्नु पर्दैन र जुत्ता, ग्लोभ्स, चस्मा सबै लाउने। अनि कोही पनि पारी जाँदा छोरी चेली खास गरेर त्यो खोलामा चिप्लेर लड्ला बिस्तारै, त्यो पुल पनि माथि काठको सानो छ, रिङ्गटा घुमेर त लड्ला। म हिजो त्यो हेरेर यसो विचार गरेँ, बिस्तारै बिस्तारै मलाई लडेर कसैलाई चोटपटक नलागोस्। टिम लिडरले इन्स्योर गर्ने, ढुङ्गाहरू लाउँदा पनि पास गर्ने ढुङ्गा कसैको किच्यो, मेरो त अम्ला पो किच्यो भनेर कसैको रिपोर्ट नआओस् भन्न चाहन्छु। किन लिडरले टाइम टाइममा ब्रेक गर्ने, टाइममा उठ्ने, पानी तपाईँलाई ठाउँ ठाउँमा आइहाल्छ। एकदमै आजदेखि हामी फास्ट ट्र्याक युद्ध स्तरमा काम गर्छौँ। हुन त आजसम्म हामीले त्यस्तै काम गरेका थियौँ र अझै हामी त्यही अनुसारले काम गरेर फेरि हामी समयमा सकेर हामी यसलाई उद्घाटन गर्नेछौँ है त। ल ल, अनि खानेकुरामा तपाईँहरूलाई अलिकति कस्तो के छ, किचन टिमलाई हामी एडभाइस गरौँला होइन। त्यो भएर खानेकुरा पानीहरू पनि टाइममा आइहाल्छ, जुस पानीहरू पनि। त्यो भएर टिममा एकदम टिमवर्क, टिमले काम गर्नु होला। तत मम रिसाएर खुसाएर नगर्नु। म सरै चारैतिर घुमिरहेको छु, चारैतिर काम गरेको हुन्छु, तपाईँहरू एक आपसमा मिलेर गर्नु होला, सानो मन नगर्नु होला। कोही वासरुम जाँदा कतै जाँदा एकछिन ढिलो भयो, कतै के भयो भने नरिसाउनु र ब्रेक गर्दा सबै ब्रेक गर्ने, काम गर्दा सबै काम गर्ने, कोही काम गर्ने कोही ब्रेक गर्ने नगरौँ होइन। र काम गर्ने भनेर ए सातो बजे ढलुन्जेल पनि होइन, talk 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 time to time गर्नुपर्छ है त। ल, आउटपुट हो सबै काम है त। ल ल, यति भन्न चाहन्छु। धेरै के बोल्ने, हामी काममा लाग्छौँ सरर। र भोलिदेखि अब आजदेखि टाइम टु टाइम आफ्नो आफ्नो ग्रुप हुन्छ, आफ्नो आफ्नो टाइममा है साथीहरू। ल, थोरै चाहिँ तपाईँ हामी भर्सक त्यही हो, इमर्जेन्सी भने 5:30 बजे निस्केर यहाँ नाम लेखाएर जाने, भर्सक टिम लिडरलाई भन्ने र कामको आउटपुटै हुनु पऱ्यो। आजदेखि आफ्नो आफ्नो कामको जिम्मेवारी सक्ने जिम्मेवारी बनेको छ है त। ल, मिस्त्री साहबहरू तपाईँहरू पनि के के चाहिन्छ माग्ने हो, तपाईँहरू यो श्रमदाता हो भनेर यो अराउनु पनि हुँदैन होइन। मिस्त्री साहबले यो ल्याउनुहोस् त्यो ल्याउनुहोस् भनेको भने गर्ने है त। ल, त्यो ल्याउनुहोस् त्यो ल्याउनुहोस् भनेर अराउने र श्रमदाताले पनि मिस्त्रीले जे जे भन्छ छिटो छिटो एक्सन गरिदिनु, जति माल मेटेरियल लाउनु त्यही अनुसार लगाइदिनु। सबै मिस्त्री मिस्त्री भन्छ फेरि काम चल्दैन, धेरै के बिरालो मुसा मर्दैन भने जस्तो सबैजना हामी श्रमदाता हौँ, सबै लागि परेर कोअर्डिनेट गरेर काम गरौँ है त। ल सबैजना, ल ल, यति भन्न चाहेँ। पारी जाने सामान सबै लिएर जानु, जाँदा किचनको सामान बोकेर जानुपर्छ। किचन टिमले पनि टाइममा 12 बजेभित्र खाना पकाइसक्नु। कहाँ छ हाम्रो प्रेम दाई? 12 बजेभित्र खाना पकाइसक्नुपर्छ है त। ल, बाँकी आफ्नो यो खास गरेर यता हाम्रो यो इन्जिनियर सर नवीन सर एकछिन, हामी फेरि वारिपारि आठजना छौँ, 9जना छौँ, हामी एकदम सेफ्टी, जो अगाडि छ त्यहाँनिर अगाडि क्रस भएर जाँदैन।
सिमेन्ट यता छ नि।
पुरानो सानो सिमेन्ट परेछ त्यहाँ, पुरानो छ के युज गर्नु पहिला चेन्ज गर्नु न, खेरो खेरो गरिसकेकोले युज गर्नुपर्छ के।
ठिक्क मिलाएर लग्यो भने।
लगाउन डल्लो परेको त यो वालमा राम्रो।